नमस्कार, मेरो नाउँ प्रकाश कुमार शर्मा। कथा भन्ने आफ्नो शैलीलाई परिवर्तन गर्नुपर्छ भन्ने महसुस गरेर अबदेखि मैले आफ्ना प्रकाशित र अप्रकाशित सबै कथाहरूलाई क्रमशः यसै गरी सस्वर वाचन मार्फत प्रस्तुत गर्ने निर्णय गरेको छु। कृपया समय छ भने मेरा कथाहरू सुनिदिनुहोस् र त्यसमा आफ्नो मनमा लागेका प्रतिक्रियाहरू राखिदिनुहोस्। सबै किसिमका प्रतिक्रियाहरूलाई म स्वागत गर्दछु र आगामी संस्करणहरूमा आफ्नो प्रस्तुति, लेखन शैली र वाचन शैलीलाई परिमार्जित गर्दै लग्नेछु। आज भने म पहिलो प्रस्तुति स्वरूप एउटा नेपाली डायस्पोराको कथा यहाँहरूलाई सस्वर वाचन मार्फत सुनाउने प्रयास गरिरहेको छु। कथाको शीर्षक तिरेश कुमाल रहेको छ। कथाको पृष्ठभूमि साइप्रस देश हो र कथा सन् 2019 को 22 जुलाईमा मैले लेखेको हुँ। अब म कथा प्रस्तुत गर्न चाहन्छु। दाई, मेरो कछुवा देख्नुभयो? लगातार डोरबेल बजेपछि फ्ल्याटको ढोका खोल्न गएको थिएँ म, तर को रहेछ भनी थाहा पाउनुभन्दा पहिल्यै मैले कुनै पनि तवरले अपेक्षा नगरेको प्रश्न गर्यो तिरेशले। म तीन छक्क परेँ। अह देखिन मात्रै भनेर ढोका ढप्काइहाल्न सकिन र थपेँ, तिम्रो कछुवाको ठेक्का मैले लगाएको छु र थोडी। आखिर तिरेश न पर्यो। उसको कुरा मैले मन पराइन भन्ने कुरासँग उसलाई के मतलब? मेरो प्रश्नको उत्तर नै नदिई फ्ल्याटका अरू मानिसहरूसँग उसको कछुवाको सोधीखोजी गर्न भित्र लम्कियो। मलाई भने बेला न कुबेला ऊ हाम्रो फ्ल्याटमा पसेको फिटिक्कै मन परेको थिएन। त्यसैले ठूलो स्वरमा भने, घरमा कोही छैनन् होला तिरेश। तर ऊ एकपटक फ्ल्याटका पुरै कोठा छान नमारी निस्कनेवाला कहाँ थियो र? तिरेशले दुईवटा कछुवा पक्रिएको मैले हिजो दिउँसै देखेको थिएँ, एउटा ठूलो र अर्को चाहिँ सानो। त्यो केटो मेरै फ्ल्याटको ठिक पल्लोपट्टि बस्छ। ऊ र म एउटै तल्लाको दुई अलग फ्ल्याटका साझेदार हौँ। उसको फ्ल्याटमा बस्ने अर्को केटाले अब यसलाई बेच्नुपर्छ, कम्तीमा 1000 युरो त आउँछ आउँछ, बजराकी.com जो अनलाइनमा सामानहरू किनबेच गर्न सकिने वेबसाइट हो, त्यहाँ हालिहालौँ भन्दै बार्दलीमा बसेर तिरेशलाई उकासिरहेको मैले देखेको थिएँ। साइप्रसको राजधानी निकोसिया प्रचण्ड गर्मीले धपधपी बलिरहेका बेला बाहिर निस्कियो भने कतैबाट अलिकति भए पनि शीतल हावा चलिहाल्छ कि भनी म बार्दलीमा निस्किएको थिएँ। मेरो मोबाइल एपले अहिलेको तापमान 41 डिग्री सेन्टिग्रेड देखाउँछ। मानिसको जात त ज्याद्रै हो, यस्तो उखुम गर्मीमा पनि बाँच्न सक्ने। कोठामा एसी त छ, तर त्यो चलायो भने बिजुलीको बिल 7 पुस्तालाई पुग्ने गरी आउँछ। बिचरा हाम्रो त बिल देखेरै सातो उठ्छ। अघिल्लो महिना 375 युरो बिल आएपछि अब फ्ल्याटमा कसैले पनि एसी नचलाउने सहमति बनेको छ हाम्रो। नेपालमा यतिखेर साउन लागिसकेको छ, घनघोर झरी वर्षा र बाढी, तर यो मुलुकमा भने पानी पनि पर्छ र जस्तो गरी सूर्यको ज्वाला थाप्लोमाथि दन्किन्छ। हिउँदमा यहाँ परेको त्यस अत्यास लाग्दो भीषण झरीलाई सबैले बिर्सिसके। त शीतलको खोजीमा बार्दलीमा निस्किँदा पल्लो बार्दलीमा तिरेश र उसको साथीले गरिरहेको गतिविधिले मेरो ध्यान खिच्यो। तिरेश फ्रिजको सामान राख्ने भाँडो झिकेर त्यसमा पानी हाली कछुवालाई त्यसैमा राख्ने उपक्रम गरिरहेको थियो अनि उसको साथी चाहिँ अहिले बजराकी.कममा कछुवा बेच्ने विज्ञापन राखेर कम्तीमा 1000 युरो कमाउने लालची सपना उसलाई देखाइरहेको थियो। तिनीहरूका कुराले मलाई झसङ्ग बनायो र मैले तत्कालै गुगल गरी हेरेँ। साइप्रसमा कछुवालाई संरक्षित प्राणीको सूचीमा राखिएको रहेछ। अन्तर्राष्ट्रिय साइटिस महासन्धि अनुसार यसको शिकार र किनबेच गर्न प्रतिबन्धित अनि कसैले सिप्रोट कानुनको उल्लङ्घन गरेमा हजारौं युरो जरिवाना र वर्षौं कैद सजाय। जैविक विविधतामा धेरै गरिब यस देशले भएका फ्लोरा र फौनालाई असाध्यै जतन गरी जोगाएको छ। यस्तो परिस्थितिमा विदेशीहरूका हकमा यो कानुन अझ कठोर हुन सक्थ्यो। स्वागतकर्ता राष्ट्रको बोलीचालीको भाषा नजान्नुको परिणाम के हुने रहेछ भन्ने त मैले यहाँ आएर ग्रिक भाषाको साइनो माइनो नजान्दा नै थाहा पाइसकेको थिएँ। यस्तो गम्भीर मामिलामा यिनीहरू फसे भने को बनिदिन्छ यिनीहरूका लागि दोभाषे? बिरानो भूमिमा नेपाली हुनुको नाताले पनि उनीहरूलाई सचेत गराउनु आफ्नो दायित्व ठानेर मैले आफ्नो बार्दलीबाट कराएँ, तिरेश, बजराकीमा विज्ञापन हाल्ने काम नगर। यो देशमा कछुवाको शिकार र बेचबिखन दुवै प्रतिबन्धित छन्, फसौला तिमीहरू। ह्या, केही हुँदैन, उसलाई उकास्ने केटाले भन्यो। त्यो केटालाई सबैले काजी काजी भनी बोलाउँथे। त्यसैले मैले त्यो केटाको नाउँ के हो भनी कहिले जान्ने चासो पनि राखिनँ।
किनभने कतैबाट गोजीमा 2 युरो आयो भने गएर बियर खाइहाल्ने त्यो काजी मेरा निम्ति सडक किनारमा मिल्काइएको डस्टबिन भन्दा काम नलाग्ने थियो। कहिले 3 दिनसम्म पार्कमै सुत्ने, कहिले 4 दिनसम्म बियर मात्रै खाएर घरमै लडिरहने त्यो काजी नेपालीका नाउँको कलङ्क जस्तो मात्रै लाग्थ्यो मलाई। साइप्रसको राजधानी निकोसियाको बीचोबीच भएर एउटा सुक्खा खोला बग्छ। सुक्खा यस अर्थमा कि सुक्खा याममा यसमा कतै कतै मात्रै अलिकति पानी जमेको देखिन्छ। हिउँदमा जब झरी पर्छ अनि यस खोलाका दिन फिर्छन्। हामी बस्ने फ्ल्याटको एकदमै नजिक भएर यो सुक्खा खोला उत्तरतर्फ सोझिएको छ। झन्डै आधा किलोमिटर नहिँड्दै टर्की अधीनस्थ साइप्रसको सीमा सुरु भइहाल्ने हुनाले यो खोला भूमध्य सागरमा गएर टुङ्गिन्छ या टुङ्गिन्न मैले भेउ पाएको छैन। खालि यति मात्रै थाहा छ, गणतन्त्र साइप्रसको सर्वोच्च अदालतलाई दाहिने पारेर यो खोला टर्कीले खाइदिएको निकोसियातर्फ लाग्छ। यही खोला हामी बस्ने चिलिनोस स्ट्रिटकै सामुन्ने भएर गुज्रिन्छ। खोलामाथि सुन्दर पुल खडा छ। खोलाको उत्तर पूर्वमा अध्यागमन कार्यालयमा लाग्ने भिडभाड म बस्ने फ्ल्याटको बार्दलीबाटै अवलोकन गर्न सकिन्छ। भिडभाड त अध्यागमन कार्यालयकै बगलमा रहेको IOM अन्तर्राष्ट्रिय आप्रवासी सङ्गठनको कार्यालय रहेको प्राङ्गणमा झन हुन्छ। रेफ्युजी र असाइलम सिकरहरू, सुरक्षित घर फिर्ता हुन सहायता चाहनेहरूको लर्को, त्यसको पनि यहीँबाट अवलोकन गर्न सकिन्छ। ससाना नानीहरू ट्रलीमा हाली गुडाउँदै हिँड्ने अफ्रिकी र पश्चिम एसियाली अवैध आप्रवासी आमाहरूको चेहरामा देखिएको पीडाबोध गर्न सक्नेहरूलाई त्यो दृश्य हेरौँ हेरौँ लाग्ने हुँदैन कुनै अर्थमा पनि। Caritas Cyprus, Orthodox Church Charity, Catholic Church Charity, Cyprus Red Cross, Social Centre जस्ता दाता संस्थाले अनुदानमा दिएका ती ट्रली, ट्रलीमा बसेका बालकले लगाएका लुगा अनि तिनलाई गुडाउने आमा सबै अधुराना अधुराना लाग्छन् मलाई, यही साइप्रसको गर्मीमा देखिने दृश्य जस्तै धुँधला धुँधला। 3 बजे पछिको समय हुनाले अब यी दुवै कार्यालय सुनसान बनिसकेका छन्। त्यहाँ कसैको पनि भिडभाड थिएन, बरु रिमोट कन्ट्रोल जडित गेट आफै खुलेको र कारहरू हुइट्ट हुइट्ट गर्दै मूल सडकतर्फ बत्तिएको भने देख्न सकिन्थ्यो। बिहानको 7 बजे खुल्ने यहाँका सरकारी कार्यालयहरू दिउँसो 3 बजे नै बन्द हुन्छन्, हामी नेपालीलाई उदेक लाग्ने गरी। प्रचण्ड गर्मी छल्न तिरेस खोलातिर गएको रहेछ, किनकि खोलाको दुवै किनारामा मसलाका रुखहरू छन्, फराकिलो ठाउँमा गजबका पार्कहरू र विश्राम स्थलहरू पनि बनाइएका छन् अनि मजाको साइकल लेन पनि छ। पुलकै उत्तरपट्टि स्याटा पार्क छ, जसलाई नेपालीहरू सजिलो गरी सीता पार्क भन्छन्। त्यता जाने बाटोमा खोलामा पानी जमेको मैले देखेकै हो, तर त्यहाँ कछुवा र झिङ्गे माछा पनि पाइन्छन् भन्ने चाहिँ तिरेसले ती जन्तुहरू पक्रेर ल्याएपछि मात्रै चाल पाएँ। पक्रिएका ती दुईवटा कछुवा उसले फ्रिजको भाँडोमा पानी हालेर भान्सा पछाडिको कौसीमा राखेको रहेछ। हिजो राति ठुलो चाहिँ कछुवा कसोभन्दा निस्केर भागेछ। आधा रातसम्म बियर धोकेर सुतेको तिरेस मध्य दिउँसोमा बिउझेर कछुवाको खोजीमा लागेको रहेछ। उसलाई त्यस कछुवाको निम्ति त्यसरी छटपटिएको देखेर मलाई उदेक लाग्यो। आजसम्म मैले उसलाई कहिल्यै नजिकबाट बुझ्ने कोसिस गरिनँ। अह, मलाई फिटिक्कै दिलचस्पी थिएन उसमा। खुलम खुल्ला मारिजुआना खान पाइने यस मुलुकमा चुरोटमा त्यही गाँजा हालेर खाने वा फ्ल्याटमा बस्ने सबैसँग 50 सेन्ट 1 युरो जोडजाम गरी 10 युरो जम्मा पारेर तत्कालै नसा जगाउने एक किसिमको लागु पदार्थ जो साइप्रसमा वैधानिक रूपले नै खरिद बिक्री गर्न पाइन्छ सुपर मार्केटहरूमा, त्यसलाई बोन्जाई भन्ने गरिन्छ। त्यही टाउको टन्टनी दुख्ने गरी खाने र धुवाँ उडाउने तिरेस जस्ता पात्रहरू कहिल्यै मेरो खोजी र चासोको विषय बनेनन्। मैले नगर है साथी हो भन्दा मान्ने ठाउँ पनि होइन यो। यहाँ सबै आप्रवासीहरू आफ्नै मनमर्जीले बाँच्न आएका हुन्छन्। बरु कोही विदेशीले यसो नगर्नु यसो गर्नु भनी आफूले भोगेको अनुभवबाट केही सिकायो भने मान्ला, तर नेपालीले नेपालीलाई दिएको अर्ती र सिकाएको कुरा विषयसरी हुन्छ यहाँ। बरु कसलाई ठग्ने र कसलाई मूर्ख बनाई युरो खाइदिने भन्ने मामिलामा चाहिँ सबै नेपालीहरूको मिलीभगत भइहाल्छ। लिद्राका गल्लीहरू, लिद्रा भनेको हाम्रो असन इन्द्रचोक जस्तै पुरानो सहर हो, त्यता हुँदो र केन्द्रीय बस टर्मिनल वरपर एका बिहानैदेखि बियरको मातले टिलिली भएका छाडा नेपालीहरू मैले देखेकै हो, तर त्यो भिडमा जस्तै बाध्यताले पनि तानेन अहिलेसम्म। यस्तै पात्र मध्येको एक तिरेसले गरेको कछुवाको खोजीले भने किन हो आज उसप्रति मेरो चासो जगायो। घरमा कोही थिएनन्, प्रचण्ड गर्मी थियो, सायद ऊ पनि केही वेदना मसँग साट्न चाहन्थ्यो। फ्ल्याटको एक चक्कर लगाएर तिरेस मेरै छेउमा आएर थुचुक्क बस्यो। मैले बसन भनेपछि के गर्ने विचार गरेका थियौ र त्यो कछुवा? अनि सानो चाहिँ त छँदैछ नि होइन र? मैले सोधेँ। दाई, एकजना सिप्रोटले त्यो कछुवा किन्छु भनेको थियो 700 युरोमा। त्यो पैसाले पहिला 300 युरोमा बिग्रेको स्कुटी बनाएर त्यसलाई बेचेर सपिङ गर्ने, बाँकी 400ले नेपाल जाने टिकट काट्ने योजना थियो। अब ठुलो नै हराएपछि सानो जाबोले के हुन्छ र, उसले भन्यो। तिमी साइप्रसमा झन्डै 2 वर्षदेखि गैरकानुनी रूपमा बसिरहेका छौ भनी हल्ला गर्छन् तिम्रै साथीहरू। यत्तिका समय यत्तिकै बसेर अहिले किन एक्कासी नेपाल जाने मन आयो? मेरो प्रश्नले तिरेस गम्भीर बन्यो। उसको अनुहारको बनोट वर्णनै गर्न नसकिने खालको छ। चितवनको कुमाल हुँ भन्छ, तर चेहरामा कतैबाट पनि उसको जातीय मौलिकपन झल्किँदैन। जब जब उसलाई देख्छु, कसैले उसका बारेमा मसँग भद्दा शब्दमा गरेको टिप्पणी झलक्कै याद आउँछ। यो साला तिरेस बाउले नस्वीकारेको खाते हो दाई। निकुञ्जमा खटिएको आर्मीले यसकी आमालाई पेट बोकाएर भागेछ। मामाले किर्ते कागज बनाएर आफ्नै छोरा भनी नागरिकता बनाइदिएको अरे। साला खातेको बच्चाले भाउ खोज्छ। अनुहारै हेरेर घृणा गरिहाल्नुपर्ने कुरा त केही पनि थिएन तिरेसमा, तर चुरोट गाँजाको कुलतले ऊ यसरी गाँजिएको थियो कि जहिल्यै राता आँखा पिर्लिक्क पिर्लिक्क पारिरहेको देखिन्थ्यो, जिउ सुकेर भाटा। त्यसैले मलाई त्यस्ता प्रवृत्तिहरूसँग छेउछाउ नै पर्न मन लाग्दैनथ्यो। एउटै तल्लामा बस्ने भए तापनि म तिनीहरूको कोठामा एकचोटि झगडा परेको बेलामा त्यो झगडा मिलाउन बाहेक अरू बेला गएको थिइनँ। कुनै कारणले लिफ्ट बिग्रेको बेलामा भर्याङको बाटो आइजाइ गर्नु पर्यो भने भर्याङभरि तिनै बिग्रेका केटाहरूले फालेका चुरोटका ठुटाठुटी, बियरका बोतल र क्यानले भरिएको हुन्थ्यो। मलाई झन् घृणा उत्पन्न हुन्थ्यो ती केटाहरू र त्यहाँ आइजाइ गर्ने केटीहरूसँग। दाईसँग कुरा गर्ने मन त छ, तर मलाई एक सरको नतानी कुरै आउँदैन, तिरेसले भन्यो। मसित चुरोट हुने कुरा पनि भएन। मेरो छेउमा खाने अनुमति पनि म तिमीलाई दिन्न, यो त तिमीलाई पनि थाहा छ त, मैले भने। आज म भेज बनेर दाईसँग कुरा गर्छु है त, तिरेसले घाँटी खकाल्यो। दाई, म मम्मीसँग नबोलेको 2 वर्षभन्दा बढी भइसक्यो। त मेरो लागि मरिसकिस्, अब घर नफर्किनु भन्नुभएको छ। यो कुलत छोडेर राम्रो मान्छे बन्छु र घर जान्छु भनेको झन्झन मलाई यो सङ्गतले तल तल पुर्याउँदैछ दाई। सङ्गत खराब छ भन्ने त तिमीलाई थाहै रहेछ त, फेरि किन गर्छौ यस्ताको सङ्ग? दाई, छाड्छु भनेर छाड्न नसकिने रहेछ। मलाई उक्साउँदै क्लब लैजान्छन्। जसले मलाई सुर्याउँदै त्यहाँ पुर्याएको हुन्छ उसैले अरूलाई उक्साएर मसँग झगडाका लागि सुर्याउँछ। म नसाको तालमा पागल हुन्छु। पन्जाबीको मुक्का खाने पनि मै हुन्छु, अरबीको प्रहार सहने पनि मै हुन्छु। कालेहरूले पनि मलाई कुट्न बाँकी राखेनन्। यति भनेर उसले पल्याकपुलुक यताउता निहाल्यो र आसपास कोही छैनन् भन्ने पक्का भएपछि पनि अलिक सुस्तरी भन्यो, दाई कसैलाई नभन्नु, कतिचोटि त मलाई अरबी हप्सीहरूले सार्वजनिक ठाउँमै बलात्कार गरेका छन्। पहिलोचोटि जोर जुलुम हुँदा म मरे जस्तै भएँ। जहाँ ममाथि अत्याचार भएको थियो त्यहीँ थिएँ दोस्रो दिनसम्मको साँझसम्म पनि। तर फेरि तिनीहरू आउँछन् कि भनी डराएर घस्रिँदै डेभेनह्याम्समा भएको साथीकोमा गएर सुते त्यो रात। पछि पछि त गोदाई खानुभन्दा त्यस्तै गर्न दियो भने छुटकारा पाइन्छ भनेर सहन थाले। उसले खुइय सुस्केर हाल्यो। छाडा शब्दमा यस्ता कुरा गर्न अभ्यस्त उसलाई यति भनिसक्न खोजी खोजी श्लील शब्दहरू बोल्नु परेको थियो। म तीन छक्क परेँ र उसका बारेमा सुनेको अर्को अफवाह पनि यही मौकामा निधो गर्छु भन्ने लागेर फ्याट्टै सोधेँ, तिरेस नढाँटी बन त, झगडा परेको बेलामा कुटाइबाट बच्नलाई यस्तो गर्छौ कि मारिजुआना र बोन्जाई किन्न पैसा नभएको बेलामा आफै सीता पार्कतिर यस्तो काम गरेर खर्च जुटाउँछौ? ह्या दाई, कसले सुनाए यस्तो नचाहिने हल्ला? उसको अनुहारको रङ उड्यो। यति कुरा सेयर गरिसकेपछि मसित किन ढाँट्छौ? गर्छौ कि गर्दैनौ बरु भन न। मैले केरकार पारेँ। ऊ फिस्सा हाँस्यो र त्यो लपस्तरो हाँसोमा स्वीकारोक्ति प्रष्ट झल्किन्थ्यो। पढ्न भनी त्यति टाढाबाट भूमध्य सागरको बीचमा थपक्क राखिदिए जस्तो देखिने यस द्वीपमा आइपुगेको यो कलिलो केटो कस्तो कुलत र कस्तो कुसङ्गतले गर्दा यो हालतमा फस्यो। मलाई बडो नमिठो लाग्यो। मैले आजसम्म गौर गरी हेर्ने चेष्टासम्म नगरेको त्यस केटासँग यति धेरै कथा लुकेको रहेछ। ऊ रुँदै रहेछ गहभरि आँसु पारेर। ऊभित्र रुने हृदय पनि रहेछ। मलाई झन् उदेक लाग्यो। मुखबाट फोहोरी शब्दभन्दा अरू केही ननिस्कने, अरूले पकाइदिएको खाना चोरेर खाइदिने अनि भाँडामा पानी खन्याइदिने, सुटकेसको लक फोडेर अरूले जतन गरी जोडेको युरो उडाएर गाँजा खाइदिने अनि अन्तमा चुटाइ खाने त्यही तिरेस आज मेरो अगाडि टिठ लाग्ने गरी रोइरहेको थियो।
तिमी त्यसरी क्लब गएर झगडा गर्दा पुलिसले समाउँदैन? त्यसरी झगडा गर्ने अवैध आप्रवासीलाई त पुलिसले सिधै हतकडी लगाएर डिपोर्टेसन सेन्टरमा पुर्याउँछ भन्छन् त। ऊ केही बेर रोएर हल्का भएपछि मैले सोधेँ, दाई, एक त नेपाली, पन्जाबी, अझ भनौँ न खात्ते टाइपका मान्छेहरू जाने क्लब नै अलग्गै छन् निकोसियामा। हाउसमेड भिसामा आउने हुन् वा विद्यार्थी, नेपाली केटीहरूले के गर्यो भने युरो कमाइन्छ भन्ने जानिसकेका छन्। ती केटीहरूलाई क्लबमा फ्री इन्ट्री हुन्छ अनि केटाहरूले चाहिँ 5 युरो तिर्नुपर्छ। आफूले लगेको केटाले भित्र जति खर्च गर्छ उति केटीहरूलाई कमिसन आउँछ अनि तिनीहरूले फ्रीमा मन लागे जति बियर धोक्न पाउँछन्। क्लबभित्र जति माराकुटी भए पनि पुलिसलाई केही खबर हुँदैन। त्यही भित्रकै मुस्तण्डे हप्सी अरबी बाउन्सरहरूले तह लगाउँछन्। यस्ता इलिगल विदेशी साइप्रसभरि लाखौँ लाख छन्। यो सिप्रोट पुलिस कतिका पछि लागोस्। सार्वजनिक ठाउँमा होहल्ला र झैझगडा भइरहेको रहेछ भने चाहिँ लखेटी लखेटी धपाउँछ वा पक्रिन खोज्छ, होइन भने भित्रै माराकुटी भएर मरे पनि केही मतलब गर्दैन। अस्ति थाहा पाउनु भएन, लेफ्थेरिया स्क्वायरको छेउमै च्यारिटी सप अगाडि कालेहरूले एकजना अल्जेरियनलाई मारेछन्। पुलिसले मुचुल्का गरेर लास उठाए कसैलाई पक्रिएन रे। केही महिना अघि न्युसुकी गेरी कतातिर हो श्रीलङ्कनहरूले आफ्नै देशको केटालाई मार्दा पनि कसैलाई पक्रिएन रे। रेका कुरा नगर, पुलिसले आफ्नो काम गरिरहेकै होला नि। नेपालमा जस्तो शङ्काको भरमा रेड हान्दै जाने हो र फ्ल्याट फ्ल्याटमा? मैले तिरेसलाई बिचैमा रोकेर भने, तिमी त्यस रात कुन पार्कमा उत्तानो लडेका थियौ गाँजाको सुरमा? तिमीहरूको फ्ल्याटमा पनि त पुलिस आएको हो नि इलिगल माइग्रेन्ट पक्रिन भन्दै। खै सँगैको फ्ल्याटमा केही गरेन त? रेका कुरा नगर, पुलिसले आफ्नो काम गरिरहेकै होला नि। नेपालमा जस्तो शङ्काको भरमा रेड हान्दै जाने हो र फ्ल्याट फ्ल्याटमा? मैले तिरेसलाई बिचैमा रोकेर भने, तिमी त्यस रात कुन पार्कमा उत्तानो लडेका थियौ गाँजाको सुरमा? तिमीहरूको फ्ल्याटमा पनि त पुलिस आएको हो नि इलिगल माइग्रेन्ट पक्रिन भन्दै। खै सँगैको फ्ल्याटमा केही गरेन त? म त त्यो बिहानका राति के को खतरा खुत्रुको हो भनी ढोका खोली हेरेको त यत्रा बडेमानका कुकुरहरू ल्याएर तिमीहरूको फ्ल्याट रिङ्गै घेरेका। मैले हडबडीमा ड्याममा ढोका थुने, तिम्रो फ्ल्याटमा फेला परेका जतिलाई हतकडी लगाएर सुटकेसका सामान एक एक गरी चेक गरेछन्। हाम्रो नेपालमा जस्तो शङ्काको भरमा भेटे जति सबैलाई सुम्ला उठ्ने गरी ठटाएर थुनामा कोच्ने हो र? गर्दैन कि दाई, यो सिप्रोट भन्ने जातै अचम्मको छ। उनीहरूको जिन्दगीलाई खलबल नपारेसम्म केही पनि गर्दैनन्। यी अवैध आप्रवासी लडे पनि यिनीहरूलाई के मतलब, मरे पनि यिनलाई के बाल। महिनाको 300-350 युरोमा जति पनि हाउसमेड पाइहाल्छ। घन्टाको 3-4 युरो दिएर क्याजुअल काम लगाउनलाई लाखौँ छन् असाइलम सिकर, शरणार्थी र विद्यार्थीहरू। यति भनेर तिरेस जुरुक्क उठ्यो र जान्छु पनि नभनी हिँड्यो। मलाई भने दिनभरि उसकै कुराले चिमोटिरह्यो, चिथोरिरह्यो। सोही दिन रातिको भनौँ कि बिहानको भनौँ 2:49 गएको रहेछ। कतैबाट आएको डरलाग्दो खल्याङ बल्याङले मेरो निन्द्रा खुल्यो। चनाखो भई कान थापेर सुने। उही तिरेस रक्सीको सुरमा मुखमा आए जति फोहोरी गाली वर्षाउँदै थियो। मैले बत्ती बालेर भाइलाई उठाएँ। मर्न देऊ दाजु, त्यो तिरेस हामीले भने मान्ने नै, कुन दिनको पन्जाबीले माद्दो भयो त्यसलाई। भाइले उनकै सुदूरपश्चिमी लवजमा झर्केर भनेर कोल्टे फर्किए। त्यो माचिक्ने धोतीलाई म एकै तालमा छिनाइदिन्छु। कि यो साइप्रसमा एक दुईजना मुजीहरूलाई मार्छु कि म यही मर्छु। माचिक्ने खाते आइज, छोडिदेऊ मलाई। अरू कल्याङ मल्याङ स्वरहरूले उसलाई थुमथुमे आए जस्तो पनि सुनिन्थ्यो। तिरेस रक्सीको तालमा अझै उफ्रिएको मैले सुन्न सकिनँ र त्यस हल्लीखल्लीलाई थुन्न कानमा इयरफोन कोचेर गीत सुन्न थालेँ। रहर गर्नु मात्र पनि होइन रहेछ जीवन, काँडाबीच फुल्ने फुल रहेछ जीवन।